राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गराइयो अदालतमा उपस्थित। अदालत परिसरबाट रविको आक्रोश, सरकारले झुटा मुद्दामा फसाउन खोज्यो, न्यायालयप्रति विश्वास छ। कार्यकर्तालाई भने केपी ओली मुक्त देश बनाउन अन्तिम पटक जुट्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 6 दिन हिरासतमा राख्न अनुमति। पोखराको शहीद चोकमा तनाव, शान्तिपूर्ण आन्दोलनमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तामाथि प्रहरीद्वारा असुर ग्यास र पानीको फोहोरा प्रहार। सरकार विरुद्ध नारा लगाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पक्राउ। तनावग्रस्त बन्यो पोखरा, रवि समर्थक र सहकारी पीडितको बेग्ला बेग्लै प्रदर्शन। कास्कीको शहीद चोक र गैरापाटन आसपास निषेधित क्षेत्र घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई, शान्तिपूर्ण आन्दोलन रोक्न निषेधाज्ञा लगाउनु सरकारको कायरतापन हो। निषेधाज्ञा जारी भएसँगै 5 जना भन्दा बढी भेला हुन नपाइने। अनुसन्धानमा सघाउन राष्ट्रिय स्वतन्त्र पार्टी र सहकारी पीडितलाई कास्की सिडिओको आग्रह। पार्टी कार्यालयमा व्यापारीको दान विवादित भएपछि ओलीले बोलाए बैठक, समान धारणाको खोजी। एमालेलाई दान गरेका व्यापारी मिनबहादुर गुरुङले धनराजको तर्फबाट सहकारीमा 92 लाख रुपियाँ तिरिदिएको खुलासा। मिनबहादुरले भने अप्ठ्यारोमा पर्यो दाई भने मैले ऋण दिएको हुँ, घुस दिएको होइन, मलाई विवादमा नपारियोस्। मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङको भनाई, सहकारीमा धनराजबाट आएको रकम मिनबहादुरकै हो। एमालेको पार्टी कार्यालय बनाउन अखिल क्रान्तिकारीले सुरु गर्यो 1 रुपियाँ दान अभियान। सहरी विकास मन्त्रालयको 100 दिनको प्रगति विवरण, 26वटा प्रशासकीय भवन, 40वटा झलुङ्गे पुल। अनलाइन जुवामा मिले मत्तो, मोरङका एसपी हेडक्वार्टर तानिए, 4 प्रहरी छानबिनमा। रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गर्ने दिन 7 न्यायाधीश भएको अदालतमा सबै गयल। कास्की अदालतमा गयल न्यायाधीशबारे प्रधान न्यायाधीशको चासो, छानबिन हुँदै। गौशाला धर्मशाला बारे छलफल गर्न डाकिएको पशुपति विकास कोषको बैठक स्थगित। एकीकृत समाजवादीका सांसदले भने अहिले पार्टी फुट्दैन। कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा 70% भन्दा धेरै विद्यार्थी उत्तीर्ण। बागमती प्रदेशमा अब ट्रायल पास गर्ने बित्तिकै नागरिक एपमै लाइसेन्स पाइने। सोमपाल कामी र कुशल भुर्तेलको उत्कृष्ट प्रदर्शनमा सुपर ओभरमा अमेरिकालाई हराउँदै नेपालले जित्यो सिरिज। सुन तोलाको 1,65,000 पुग्यो, किन बढिरहेको छ भाउ? एक वर्षभित्रै सुनको मूल्य 1,78,000 पुग्न सक्ने प्रक्षेपण। ओमानका क्रिकेट कप्तान अकिबले विराटनगर किङ्सबाट एनपिएल खेल्ने। बक्स अफिसमा आक्रामक छक्का पन्जा 5, 10 दिनमा कति कमायो आजको समाचारमा हेर्नुहोस्। इजरायलका प्रधानमन्त्री नेतन्याहुले भने मेरो हत्या प्रयास भयो। टेस्ट क्रिकेटमा 36 वर्षपछि भारतीय भूमिमा न्युजिल्यान्डको जित। भारतको लद्दाख बौद्ध परम्परामा लोभिँदै पर्यटक, बौद्ध धर्म सम्बन्धी शिक्षामा जोड। र युद्धपछि अफगानिस्तानमा गरिबीसँग जुझ्दै स्थानीय। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई अदालतले न्याय दिने बताउनु भएको छ। सहकारी ठगीमा अनुसन्धानका लागि हिरासतमा राख्न म्याद थपका लागि आइतबार प्रहरीले जिल्ला अदालत लगेका बेला पत्रकारसँगको कुराकानीमा आफूलाई न्यायालयप्रति विश्वास रहेको बताउनु भएको छ। अदालतले मलाई न्याय दिन्छ, मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, तर केपी ओली सरकार रहिरहने हो भने जनताले धेरै दुःख पाउँछन्। यो सरकार रहँदासम्म झुटा मुद्दामा मान्छेलाई फसाउने काम गरिरहन्छ, उहाँले भन्नुभयो। आफू अदालतको विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको लामिछानेले बताउनुभयो। उहाँले सरकार विरुद्ध देशभरबाट सडकमा उत्रिन पनि पार्टी कार्यकर्तालाई आग्रह गर्नुभयो। सरकार आफैले भ्रष्टाचारको संरक्षण गरेर आफूलाई झुट्टा मुद्दा लगाएको भन्दै लामिछानेले आक्रोश पोख्नुभयो। मलाई जस्तो 1.5 वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा बढी भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो, उहाँले भन्नुभयो।
न्याय अदालतले दिन्छ, म त्यसमा निर्धक्क छु। तर यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु। मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ। मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म वीरेन्द्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यस्तै उहाँले आफूले कानुन र न्यायालयमा विश्वास र सम्मान गर्ने भन्दै सरकार नियोजित र प्रतिशोधपूर्ण ढङ्गबाट फसाउन उद्यत रहेको बताउनुभयो। केपी ओलीको सरकार नै निर्दोष फसाउन र आफ्नो कमजोरी लुकाउन गठन भएको भन्दै लामिछानेले केपी ओली मुक्त देश बनाउन आवश्यक रहेको बताउनुभयो। म सबै जनतालाई आग्रह गर्न चाहन्छु, एक पटक र यो अन्तिम पटक जुट्नुहोस्, बाहिर निस्कनुहोस्। केपी ओली मुक्त देश बनाउन ढिला भयो भने धेरै कुरा बिग्रन्छ। लामिछानेले भन्नुभयो, यो सरकार अधिनायकवादी छ। यो सरकार नढलेसम्म सबैले झुटो मुद्दा भोग्नुपर्छ। पोखरा र देशभरका जनता यिनीहरूको सत्ता अन्त्यका लागि जुट्नुपर्ने उहाँले बताउनुभयो। सहकारी ठगी आरोपमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि 6 दिन म्याद थप भएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा लामिछाने पक्राउ पर्नुभएको थियो। उहाँलाई जिल्ला अदालत कास्कीमा आइतबार पेश गरिएको थियो। शुक्रबार काठमाडौँ वनस्थली पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ पर्नुभएका उहाँलाई सोही दिन राति पोखरा पुर्याइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउको विरोधमा भइरहेको आन्दोलनमा प्रहरीले बल प्रयोग गरेको छ। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तामाथि असुर ग्यास प्रहार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले निषेधित क्षेत्र तोडेर अगाडि बढ्न खोजेको भन्दै प्रहरीले सुरुमा पानीको फोहोर हानेको थियो, तर प्रदर्शनकारी टसमस नभएपछि असुर ग्यास प्रहार गरिएको हो। त्यस क्रममा रविका समर्थक र सुरक्षाकर्मीबीच ठेलमठेल समेत भएको थियो। असुर ग्यास प्रहार भएपछि प्रदर्शनकारी तितरबितर भएका थिए। महानगर क्षेत्रमा प्रदर्शन, जुलुस, हुलदङ्गा र झडपका कारण प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भन्दै कास्कीका सिडिओले निषेधाज्ञा जारी गरेका थिए। नेता कार्यकर्ताको शान्तिपूर्ण प्रदर्शन बिथोल्न प्रहरीले बल प्रयोग गरेको हो। पोखराको शहीद चोकमा भइरहेको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले असुर ग्यास प्रयोग गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। आन्दोलन बिथोल्न प्रहरीले बल प्रयोग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता सुभाष ढकालले भन्नुभयो, हामी विचलित छैनौँ, पछि हटेका छैनौँ। प्रहरीले बल प्रयोग गरे पनि आफूहरू शान्तिपूर्ण प्रदर्शनको पक्षमा रहेको र भिजेलान्ते प्रयोग गरेर हुन सक्ने छेडखानी हुनेतर्फ सचेत रहेको नेता ढकालले बताउनुभयो। त्यस्तै सभापति पक्राउको विरोधमा प्रदर्शनका क्रममा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सरकारको विरोधमा नाराबाजी गरेकी ती महिलालाई पक्राउ गरी वडा प्रहरी कार्यालय बैदाम पुर्याइएको छ। उनको सम्पूर्ण विवरण भने खुल्न बाँकी छ। सहकारी ठगी प्रकरणमा पक्राउ पर्नुभएका रवि लामिछानेलाई अदालत उपस्थित गराइयो। शुक्रबार काठमाडौँबाट पक्राउ पर्नुभएका लामिछानेलाई म्याद थप गर्नका लागि प्रहरीले आइतबार कास्की जिल्ला अदालत पोखरा पुर्याएको थियो। रविलाई अदालत लाँदै गर्दा पोखराको सडकमा समर्थकको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूले रवि निर्दोष रहेको भन्दै रिहाईको मागसहित प्रदर्शन जारी राखेका छन्। शनिबार पनि राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेता सहितले पोखरामा प्रदर्शन गरेका थिए। यता सूर्यदर्शन सहकारीका पीडितले पनि प्रदर्शन गरिरहेका छन्। यी दुवै समूहको प्रदर्शन स्थलको दूरी लगभग 50 मिटरको मात्रै छ। प्रहरीले दुवैतर्फका आन्दोलनकारीलाई रोकेको थियो। सभापति रवि लामिछानेलाई शुक्रबार प्रहरीले पक्राउ गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू आक्रोशित बनेका छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि कास्कीको शहीद चोक र गैरापाटन क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। यो निषेधाज्ञा आजदेखि अर्को सूचना जारी नभएसम्म लागू हुने जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले एक सूचना जारी गर्दै प्रदर्शन, जुलुस, हुलदङ्गा, झडप आदिका कारण प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भएकाले निषेधाज्ञा जारी गरिएको जनाएको छ। यसअघि मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अगाडि मात्र निषेधित क्षेत्र तोकिएको थियो।
कास्की जिल्ला प्रशासन कार्यालयले पोखरामा निषेधाज्ञा जारी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रुष्ट बनेको छ। आफूहरूले गरिरहेको शान्तिपूर्ण प्रदर्शनलाई रोक्न सरकारले कायरता प्रदर्शन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले प्रतिक्रिया दिनुभयो। कास्कीका प्रमुख जिल्ला अधिकारीले महानगर क्षेत्रमा प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भन्दै निषेधाज्ञा लगाउनु भएको हो। 5 जनाभन्दा बढीलाई निषेधित क्षेत्रमा जम्मा हुन रोक लगाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले शहीद चोकमा प्रदर्शन गरिरहँदा निषेधाज्ञाको सूचना जारी गरिएको हो। उक्त सूचनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रदर्शन जारी राख्छ कि राख्दैन भन्ने प्रश्नमा उपसभापति अर्यालले भन्नुभयो, हाम्रो प्रदर्शनलाई निरन्तरता दिन्छौँ, तर निषेधित क्षेत्र तोड्ने हाम्रो अभ्यास र नीति छैन। अर्यालले स्वतःस्फूर्त रूपमा भएको शान्तिपूर्ण प्रदर्शनबाट सरकार आत्तिनु नपर्ने बताउनुभयो। हामीले अस्तिदेखि नै शान्तिपूर्ण रूपमा प्रदर्शन गरिरहेका छौँ। पार्टीको झण्डा समेत नबोकेर राष्ट्रिय झण्डा बोकिरहेका छौँ। प्रहरी प्रशासनले पनि तपाईँहरूको आन्दोलन अरूको भन्दा संयमित छ भनेर प्रशंसा गरेका छन्, तर अनायासै माथिको आदेशको भरमा प्रशासनले निषेधाज्ञा लगाउनु निन्दनीय हो, उहाँले भन्नुभएको छ। अब कसरी प्रदर्शनलाई निरन्तरता दिने भनेर रणनीति बनाइने उहाँको भनाइ छ। यता कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले सहकारी पीडित र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई अनुसन्धानमा सघाउन आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र सहकारी पीडितहरू प्रदर्शनमा उत्रिने भएपछि प्रज्ञ पाण्डेले सुरक्षा संवेदनशीलतालाई ध्यान दिन अपिल गर्नुभयो। लोकतान्त्रिक अभ्यास गर्न पाइए पनि आफूले गर्दा अरूलाई असर नपरोस् भन्नेतर्फ ख्याल गर्न अनुरोध गर्दै उहाँले भन्नुभयो, विरोध र समर्थनमा गर्ने कार्यक्रमहरू शान्तिपूर्ण हुनुपर्छ। लोकतन्त्रको अभ्यास गर्न पाइयो, तर आफूले गर्दा अरूलाई डिस्टर्ब हुने, शान्ति सुरक्षा भङ्ग हुने खालको गतिविधि गर्नु भएन, उच्छृङ्खल गतिविधि गर्नु भएन। शान्ति सुव्यवस्थामा खलल पुग्ने खालका गतिविधि नगर्न उहाँले दुवै पक्षलाई अनुरोध गर्नुभयो। साथै विषय अदालतमा प्रवेश गरिसकेकाले अदालतको निर्णयलाई मान्नुपर्ने उहाँले बताउनुभयो। काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा निर्माणका लागि शिलान्यास भएको पार्टी केन्द्रीय कार्यालयको सम्बन्धमा थप निर्णय गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार फेरि सचिवालयको अर्को निर्णयका लागि बैठक बोलाउनु भएको छ। भाटभाटेनीका विवादित मालिक तथा ललिता निवास जग्गा प्रकरणमा धरौटीमा रिहा भएका अभियुक्त मिनबहादुर गुरुङबाट दान स्वरूप जग्गा प्राप्त गर्ने निर्णय भनिएको विषय पार्टी बाहिर मात्र होइन, पार्टीभित्रै समेत विवादित बनेपछि यस विषयमा समान धारणाका साथ प्रस्तुत हुने निर्णयका लागि बैठक बोलाइएको हो। भ्याट छली र ललिता निवासको सरकारी जग्गा घोटाला प्रकरणमा अदालतबाट दोषी प्रमाणित भएका व्यवसायीबाट पार्टी कार्यालय बनाउने विषय पार्टीभित्र र बाहिर दुवैतिरबाट आलोचित भएपछि ओलीले शनिबार साँझ प्रधानमन्त्री निवासमा केन्द्रीय सचिवालयका सदस्यलाई डिनरको निम्तो दिनुभएको थियो। एमाले केन्द्रीय कार्यालय किर्तिपुर 2 मित्रनगरमा बनाउने प्रस्ताव 24 असोजको सचिवालय बैठकमा राख्दा ओलीले जग्गा पार्टीका कुनै शुभेच्छुक दानवीरबाट प्राप्त हुन लागेको जवाब दिनुभएको थियो। ओलीले दानवीरबाट प्राप्त हुन लागेको जग्गामा पार्टी कार्यालय बनाइने भनेपछि उपाध्यक्ष द्वय अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डेले जग्गा दाताबारे सोधखोज गर्दा ओलीले गुरुङको नाम उल्लेख गर्न मान्नु भएको थिएन। शाक्य र पाण्डेले भने सो जग्गा गुरुङले दिएका रहेछन् भन्ने कुरा भोलिपल्ट 25 असोज शिलान्यास कार्यक्रममा मात्रै जानकारी पाउनु भएको थियो। गुरुङले पार्टी केन्द्रीय कार्यालयका लागि जग्गा प्रदान गर्न लागेका दानवीरबारे ओलीले जानकारी नदिनुको अर्थ थियो ओली केन्द्रीय सचिवालयका नेताहरूलाई समेत विश्वास गर्दा रहेनछन्। सचिवालयको बैठकमा शाक्य र पाण्डेले सोधखोज गरेको र ओलीले गुरुङको नाम उल्लेख नगरी टारेको विषयले पार्टीको केन्द्रीय सचिवालयभित्रै असन्तुष्टि बढेको थियो। एकातिर स्थायी समिति सदस्य बिन्दा पाण्डेले गुरुङले दान दिएको जग्गामा पार्टी केन्द्रीय कार्यालय बनाउने निर्णय 5.5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र 28 लाख मतदाताको अपमान गर्ने कदम भएको बताउँदै सो निर्णय फिर्ता लिन सामाजिक सञ्जाल मार्फत माग गर्नुभएको थियो। सचिवालयको बैठकमा उनले गुरुङको नाम नलिई शुभेच्छुक दानवीर आफैले जग्गा प्रदान सहित पार्टी कार्यालय निर्माण गरिदिन लागेको उल्लेख गर्नुभएको थियो। तर हिमालयन टेलिभिजनबाट प्रसारित हुने 100 प्रश्नमा राजेन्द्र बानियासँगको कुराकानीमा गुरुङले के कुराको खुलासा गर्नुभएको छ भने पार्टी कार्यालयको भवन निर्माण गरिदिन एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरू आफै गुरुङ समक्ष पुगेका थिए। गुरुङको भनाइमा पोखरेल लगायतका नेताहरूले उनीसँग आफूसँग रहेको जग्गामा गुरुङको तर्फबाट भवन बनाइदिन प्रस्ताव गरेका थिए। त्यसपछि उनले पार्टी भवन मात्रै होइन 10 रोपनी 14 आना जग्गा नै दिने घोषणा गरिदिएका थिए। गुरुङको यस भनाइबाट के देखिन्छ भने एमालेको पार्टी कार्यालय निर्माणका लागि उनी आफै एमालेको दैलोमा पुगेका थिएनन्। वरिष्ठ उपाध्यक्ष पोखरेल गुरुङको दैलो ढकढकाउन पुगेका थिए। भ्याट छली र ललिता निवास जग्गा घोटालामा अदालतबाट दोषी प्रमाणित भएका गुरुङका सत्तारूढ दलका वरिष्ठ उपाध्यक्ष पोखरेल हाम्रो पार्टी कार्यालय भवन तपाईँको पैसाले बनाइदिनु पर्यो भन्दै पुग्नु आफैमा विवादास्पद विषय हो। त्यसबाहेक कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टी कार्यालय पार्टी सदस्यहरूले मिलेर बनाउनु पर्ने धारणा सार्वजनिक गर्नुभएको थियो। उहाँको यो धारणा विवादास्पद व्यापारीबाट जग्गा दान लिएर कार्यालय बनाउने एमालेको निर्णयप्रतिको व्यङ्ग्य थियो। एकातिर टाल्न खोज्यो, अर्कोतिर च्यातिने हुँदा पार्टी थप अप्ठ्यारोमा पर्ने देखिएपछि केन्द्रीय सचिवालयमा रहेका नेताहरूलाई सम्झाएर समान धारणा बनाउन ओलीले शनिबार साँझ डिनर बैठक बोलाउनु भएको थियो। यति बेला रवि लामिछानेलाई पक्राउ गरेपछि ध्यान भने अन्त्य भड्किएको छ। शनिबारको यो जमघटमा सचिव योगेश भट्टराई बाहेक काठमाडौँमा रहेका केन्द्रीय सचिवालय सदस्य उपस्थित रहेको बताइएको छ। जमघटमा ओलीले कङ्ग्रेस र माओवादीका केन्द्रीय कार्यालयहरू समेत व्यापारीको रकमबाट निर्माण भएको दावी गर्नुभएको थियो। कङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टी कार्यालयबारे उपयुक्त दावीका साथै एमालेको पार्टी कार्यालय पनि व्यापारीले दान दिएको जग्गाबाट बनाइनु सामान्य विषय भएकाले यसबारे पार्टी पङ्क्ति एकमत हुनुपर्ने र गरिएका आलोचनाहरूको प्रतिवाद गर्नुपर्नेमा जोड दिनुभएको थियो। स्रोतको भनाइ उद्धृत गर्दै नेपाल खबर.कममा प्रकाशित समाचार अनुसार अध्यक्ष ओलीको चाहना अनुसार नै केन्द्रीय सचिवालयको बैठकले पार्टी केन्द्रीय कार्यालय निर्माणका विषयमा एकमत निर्णय लिने सम्भावना छ। भाटभाटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङमाथि झन्डै 1 करोड रुपियाँको शङ्कास्पद कारोबारमा प्रहरी अनुसन्धान सुरु भएपछि प्रधानमन्त्रीले 1 अर्ब रुपियाँ बढी मूल्यको पार्टी कार्यालय दान लिएको सिधाकुरा.कममा खबर सार्वजनिक भएको छ। मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालय बनाउन दशैंको अष्टमीको दिन काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा 10 रोपनी 14 आना जग्गा दान दिएका थिए। झन्डै 1 अर्ब बढी मूल्यको सो जग्गा दान लिन कुनै मोलाइजा नगरेको एमाले दावी गरेको छ। तर सहकारी ठगीमा मुछिएका नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको ऋण तिर्न मिनबहादुरले काटेको 92 लाख रुपियाँको चेकमाथि प्रहरीले अनुसन्धान थाल्नु, सो अनुसन्धान रोकिएपछि मिनबहादुर एमालेलाई त्यति ठूलो जग्गा दिने अवस्थामा पुग्नु शङ्कास्पद देखिएको छ। धनराज मिनबहादुर शङ्कास्पद कारोबारमाथिको अनुसन्धान लगभग निस्तेज भइसकेको र सोही विषयमा सोही समयमा मिनबहादुरले एमालेलाई पार्टी कार्यालय दानको निर्णय गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको भनाइ उद्धृत गर्दै सिधाकुरा.कमले खबर सार्वजनिक गरेको छ, जसले कतै मिनबहादुर पुनः पक्राउ पर्ने डरले परिबन्धमा परेर सत्ता फकाउन लाग्यो वा एमाले उनीसँग बार्गेनिङ गर्यो कि भन्ने आशंका पनि जन्माएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ र पत्नी ज्योति गुरुङ जोडिएको ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धान गरिरहेको छ। बागमती प्रदेश सहकारी बोर्डले ब्युरोमा पठाएको जाहेरीमा धनराजको नाम ठगीको सूचीबाट हटाइएको छ। तर सहकारीको खातापातामा गरिएको अनुसन्धानका क्रममा धनराजका तर्फबाट सहकारीमा 2 महिनाको अवधिमा पटक पटक गरेर शङ्कास्पद तरिकाले 92 लाख रुपियाँ ऋण फिर्ता गरिएको फेला परेको एक अनुसन्धान अधिकृतको भनाइ छ। ती अधिकारीका अनुसार फरार ज्योति गुरुङको नामको ऋण उनका सम्बन्ध विच्छेद भएका श्रीमान धनराजको तर्फबाट तिरिएको छ र सो रकमको चेक भाटभाटेनीका सञ्चालक मिनबहादुर गुरुङको नाममा छ। गुरुङको नाममा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चेकबाट छोटो समयमै सो परिणामको रकम सहकारीमा डिपोजिट भएको छ। अनुसन्धानमा संलग्न अधिकारीको भनाइ छ, पहिलो त यो रकम डिभोर्स भइसकेका कारण धनराजको तर्फबाट तिर्नुपर्ने रकम नै होइन, दोस्रो यो तिरे पनि धनराजले तिर्नुपर्ने हो, तर मिनबहादुरले धनराजको तर्फबाट किन तिरे शङ्कास्पद छ। सिधाकुरा.कममा प्रकाशित समाचार अनुसार मिनबहादुरले 2081 वैशाख 17 र 2081 जेठ 6 गतेमा ती चेकहरू सहकारीको नाममा काटेका छन्। सहकारीको ऋण फिर्ता डिपोजिट स्लिपमा धनराज गुरुङको नाम उल्लेख छ भने चेक मिनबहादुरको नामको छ। सिधा कुरालाई प्रहरी स्रोतबाट प्राप्त कागजात अनुसार 2081 जेठ 6 गते सहकारीमा तिरिएको 8,98,720 रुपियाँ र वैशाख 17 गते डिपोजिट भएको चेकमा नम्बर खुल्दैन, तर ब्याङ्क खाता विवरण अनुसार ती रकम मिनबहादुरको चेकको नामबाट डिपोजिट भएको अनुसन्धानमा खुलेको छ। त्यस्तै 81 जेठ 2017 को सहकारीको स्लिप नम्बर 21164मा धनराजको तर्फबाट 14 लाख रुपियाँ मितेरी सहकारीमा डिपोजिट भएको देखिएको छ। उक्त रकम मिनबहादुर गुरुङको नामको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चेक नम्बर 3028712064बाट डिपोजिट भएको देखिन्छ। वैशाख 17 गतेकै अर्को रसिद नम्बर 21162मा सहकारीमा मिनबहादुरको अर्को चेक डिपोजिट भएको छ, जसको रकम पनि 14 लाख नै छ भने सोही ब्याङ्कको चेक नम्बर 3028712062 प्रयोग भएको देखिन्छ। वैशाख 17मै सहकारीको भौचर नम्बर 21163मा पुनः सहकारीमा 14 लाख डिपोजिट गरिएको छ, जसमा मिनबहादुर नामको चेक नम्बर 3028712063 रहेको छ। त्यस्तै सहकारीको रसिद नम्बर 21161मा सोही मितिमा पुनः 14 लाख सहकारीमा जम्मा भएको छ। सो रकम पनि धनराजकै नामबाट मिनबहादुरको चेकबाट गएको देखिन्छ। यस्तै वैशाख 17 गतेको अर्को स्लिप 21116मा सोही ब्याङ्कको मिनबहादुरको नामको 3028712060 नम्बरको चेकबाट 14 लाख रुपियाँ सहकारीमा तिरिएको छ। कुल मिलाएर धनराजको नामको ऋणमा मिनबहादुर गुरुङबाट 2 दिनमा 91,25,634 रुपियाँ सहकारीमा तिरिएको देखिन्छ। यता भाटभाटेनीका मालिक मिनबहादुर गुरुङले आफूले धनराजलाई 92 लाख रुपियाँ दिएको स्वीकार गरेका छन् र सो रकम सहकारीको ऋण तिर्न ऋण बापत नै दिएको दावी गरेका छन्। त्यसो त धनराज मन्त्री हुँदा मिनबहादुर हिरासतमा थिए। 2080 वैशाख 20मा धनराज गुरुङ प्रचण्ड नेतृत्वको सरकारमा कानुन मन्त्री नियुक्त भएका थिए। उनी मन्त्री भएको 2 महिनापछि ललिता निवास जग्गा हिनामिना आरोपमा 22 असार 2080मा मिनबहादुर गुरुङलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। त्यसपछि अनुसन्धानको क्रममा 2080 भदौ 24सम्म प्रहरी हिरासतमा रहेर छुटे। त्यसपछि 21 फागुनसम्म धनराज कानुन मन्त्री रहेका थिए। कानुन मन्त्रीबाट बाहिरिएको 26 दिनपछि धनराजलाई मिनबहादुरले चेक मार्फत पैसा दिन थालेको देखिन्छ, जुन आफैमा शङ्कास्पद देखिएको छ। धनराज र मिनबहादुर दुवैले यसमा फरक फरक कुरा गरेका छन्। यता सहकारीबाट धनराजबाट आएको रकम मिनबहादुरकै रहेको कुम्भराज गुरुङले बताएका छन्। मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङ, भाटभाटेनीका सञ्चालक मिनबहादुर गुरुङले नै धनराजको ऋण तिरिदिएको स्वीकार गर्छन्। उनले मिनबहादुरले धनराजको ऋण तिरेको प्रमाण आफूले सुरक्षित राखेको भन्दै सो कुरा सिधा कुराले कसरी थाहा पायो भन्दै प्रतिप्रश्न गरेका छन्। मैले यो कुरा केही खुलाएको छैन आजसम्म, तर मेरो सहकारीमा मिनबहादुरको नामबाट केही पैसा जम्मा भएको छ, त्यो तपाईँलाई कसरी थाहा भयो, उनले प्रश्न गरेका छन्। त्यो समयमा मिनबहादुर गुरुङ सायद जेलमा थिए, धनराज गुरुङ कानुन मन्त्री थियो। कतै धनराजले उनीहरूलाई जेलबाट छुटाइदियो, छुटाइदिए बापत यति पैसा दिनुपर्छ भन्ने डिल भएको हुनसक्छ। कुम्भराजले धनराज मन्त्री भएका कारण सिधै पैसा दिन नमिल्ने भएकाले सहकारी मार्फत घुस दिएको पनि हुन सक्ने बताएका छन्। ऊ देखा नपर्ने, उसले प्रत्यक्ष पैसा नलिने, घुमाउरो पाराले घुस मिलाएर बठ्याइ गरेको त्यो धनराजले के थाहा भोलि मिनबहादुर पनि सोरिने हो कि मैले पैसा तिरेको होइन भन्ने हो कि, तर मिनबहादुरले पैसा दिएको त मैले फाइलमै राखेको छु नि। यता व्यवसायी मिनबहादुर गुरुङले पनि सिधाकुरा.कमसँग कुराकानी गर्दै आफूले धनराजलाई रकम दिएको स्वीकार गरेका छन्। उनले धनराज र आफ्नो चिनजान वर्षौं पुरानो भएकाले ऋण दिएको बताएका छन्। धनराज हामी गुरुङ गुरुङ भएको नाताले धेरै पुरानो चिनजान हो, ऋण सापट्टि लगेको हो, त्यसलाई किन मेरो नाममा जोड्नु पर्यो र? मिनबहादुरले सिधा कुरासँग भने ऋण लगेको न हो, ऋणै हो, ऋण हो, बकाइदा कागज गरेर दायाँ बायाँ ल्याप्चे गरेर दिएको, सहकारीमा जम्मा भए नभएको भन्ने जिज्ञासामा उनले 92 लाख दिएको बताएका छन्। सहकारीमा दाखिल भएको बाहेक अरू होइन, अरू केही छैन, अरू होइन, दाइ सहयोग गर्नु पर्यो भन्यो अनि कारोबारको पैसा भनेर दिएको हो, मिनबहादुरले भनेका छन्। सहकारी र धनराजको कारोबार के हो मलाई थाहा भएन, मैले धनराजलाई ऋण दिएको हुँ, धनराज र मेरो त नाता पनि पर्छ, मैले घुस खुवाएको होइन, मैले किन घुस खुवाउनु पर्छ र यस्तो विषय सार्वजनिक गरेर मलाई विवादमा नतानिदिनुहोस्। मिनबहादुरले आफूले धनराजलाई ऋण दिएको दोहोऱ्याउँदै भने धनराजले घर बेचेर पैसा तिरेको भनेको कुरा चाहिँ मलाई थाहा छैन, अब त्यो कुरामा नजाउँ, उहाँहरूको के होला कसो होला त्यसमा नजाउँ है, मेरो रिक्वेस्ट छ तपाईँलाई, उनले सिधाकुरा.कमसँगको कुराकानीमा भनेका छन्। नेकपा माओवादी केन्द्र सम्बद्ध अन्य राष्ट्रिय क्रान्तिकारीले नेकपा एमाले पार्टी कार्यालय बनाउन व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा दान लिएको भन्दै प्रतीकात्मक विरोध प्रदर्शन गरेको छ। आइतबार अखिल क्रान्तिकारीको प्राविधिक जिल्ला समितिले एमाले पार्टी कार्यालय बनाउन 1 रुपियाँ सहयोग सङ्कलन सुरु गरेको हो। प्रदर्शनी मार्ग स्थित नेपाल ल क्याम्पस अगाडि भेला भएका विद्यार्थी नेता कार्यकर्ताले नाराबाजी गर्दै सहयोग सङ्कलन सुरु गरेका हुन्। एमाले काठमाडौँको किर्तिपुरमा व्यवसायी गुरुङले दिएको जग्गामा पार्टी कार्यालय भवनको शिलान्यास गरेका थिए। सत्तारूढ दलले व्यवसायीसँग चन्दा लिएर पार्टी कार्यालय बनाउन लागेको भन्दै आलोचना भइरहेका बेला अखिल क्रान्तिकारीले उक्त विरोध प्रदर्शन गरेको हो। शहरी विकास मन्त्रालयले 100 दिनमा स्थानीय तहका 26वटा प्रशासकीय भवन निर्माण सम्पन्न गरेको प्रगति विवरण सुनाएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मन्त्रालय सम्हाल्नु भएको 100 दिनभित्र 25वटा प्रशासकीय भवन निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा 26वटा सम्पन्न गरेको मन्त्रालयका सचिव मणिराम गेलालले बताउनुभयो। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले शहरी विकास मन्त्रालयले 100 दिनमा 11वटा लक्ष्य लिएकोमा 10वटा पुरा गरेको बताउनुभयो। जसअनुसार 100 दिनको अवधिमा 50वटा झलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएकोमा 40वटा सम्पन्न गरेको बताउनुभयो। विपदका कारण बाँकी 10वटा थपलाई कठिन भएको उहाँले बताउनुभयो। प्राकृतिक विपदको समयमा समुदायलाई आश्रयस्थल उपलब्ध गराउन 4वटा आपतकालीन केन्द्र बनाउने निर्णय भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटिका सदस्य सिङहाई प्रान्तका सेक्रेटरी गाङ नेतृत्वको प्रतिनिधिमण्डलले भेटवार्ता गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देश र दुई पार्टी बीचको आपसी सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको छ। भेटमा प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टी र महासचिव सी जिनपिङको नेतृत्वमा चीनमा गरिबीको अन्त्यसहित भएको चौतर्फी विकास असाधारण रहेको उल्लेख गर्नुभएको थियो। उहाँले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र चीनका विरुद्ध हुने गतिविधिका लागि नेपाली भूमि प्रयोग गर्न नदिने स्पष्ट रहेको बताउनुभयो। अनलाइन जुवा खेलाउनेसँग मिलेमतो गरी आर्थिक लेनदेन गरेको आरोपमा कोशी प्रदेश प्रहरी कार्यालयले मोरङमा कार्यरत प्रहरी निरीक्षकसहित 4 जनालाई तानेर छानबिन सुरु गरेको छ।
अनलाइन जुवा कारोबारीसँग लेनदेन गरेको भेटिएपछि बिहिबार जिल्ला प्रहरी कार्यालय मोरङमा कार्यरत इन्सपेक्टर विक्रमबहादुर भट्टराई, हवलदार राजकुमार श्रेष्ठ, सहायक हवलदार सरोज श्रेष्ठ र इलाका प्रहरी कार्यालय बेलबारीमा कार्यरत हवलदार खगेन्द्र राउत प्रदेश प्रहरी कार्यालय तानिएका हुन्। सोही घटनामा जोडिएपछि मोरङ प्रहरी प्रमुख नवराज कार्की शुक्रबार हेडक्वार्टर तानिएका थिए। प्रदेश कार्यालयले लेनदेनमा जोडिएका थप प्रहरीमाथि पनि अनुसन्धान सुरु गरेको छ। प्रदेशमा तानिएका प्रहरी मोरङका घुमुवा प्रहरी, सादा पोसाकमा खटिने प्रहरी रहेका छन्। प्रदेश प्रहरी कार्यालय स्रोतका अनुसार अनलाइन जुवा कारोबारीसँग लेनदेन गरेको रङ्गेहात भेटिएपछि 4 प्रहरी तानिएका हुन्। सोही घटनाका कारण एसपी कार्की हेडक्वार्टर तानिएका छन्। विराटनगरमै भएको घटनाको आन्तरिक छानबिनका लागि प्रदेशमा तानिएको प्रदेश प्रहरी प्रमुख डीआईजी चन्द्र कुबेर खापुङले बताउनुभयो, केही न केही अनियमितताको सूचनापछि छानबिन भइरहेको छ। उहाँले भन्नुभयो, बिना तथ्य केही पनि भएन, तथ्यका आधारमा छानबिन भइरहेको छ। छानबिनका क्रममा प्रदेश तानिएका प्रहरीले लेनदेन गरेको देखिएको थियो, तर यो घटनालाई प्रदेश प्रहरीले गुपचुप राख्न खोजेको छ। प्रदेश प्रहरी स्रोतका अनुसार कारोबारी र प्रहरी बीच 25 लाख रुपियाँ लेनदेन भएको देखिएको थियो। जिल्लाको टोलीले रकम लिएको विषयमा प्रदेशले आन्तरिक छानबिन सुरु गरेपछि रकम लिनेले सो रकम फिर्ता गरेको स्रोतको दावी छ। प्रदेश प्रहरी प्रमुख खापुङले भने रकम लेनदेन गरेको विषयमा आफूलाई जानकारी नभएको बताउनुभयो। उहाँले अनियमितताको सूचनाका आधारमा छानबिन चलिरहेको भन्दै थप विषय खुलाउन चाहनु भएन। 7 जना न्यायाधीश कार्यरत रहेको कास्की जिल्ला अदालतमा शुक्रबार 2 बजेसम्म एकजना पनि न्यायाधीश नभएको विषयलाई लिएर प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले गम्भीर रूपमा लिनुभएको छ। उहाँले शनिबार बिहानै न्याय परिषदका सचिव यामबहादुर बुढालाई यसबारे बुझेर प्रतिवेदन दिन भन्नुभएको छ। प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष पनि रहनु भएको छ। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ अनुमति लिन कास्की प्रहरीको टोली अदालत पुग्दा त्यहाँ कुनै पनि न्यायाधीश थिएनन्। अदालतले पेशी सूचना पनि प्रकाशित गरेको थिएन। 2 बजेपछि मात्र न्यायाधीश कृष्णजङ शाह अदालत पुग्नु भएको थियो। त्यसपछि उहाँले नै रविलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिनुभएको थियो। प्रधान न्यायाधीश निकट स्रोतका अनुसार न्याय परिषद सचिवले दिने प्रतिवेदनका आधारमा अब आवश्यक कदम चालिने भएको छ। प्रधान न्यायाधीश कहाँ प्राप्त प्रारम्भिक जानकारी अनुसार कास्की अदालत शुक्रबार अबेरसम्म न्यायाधीशविहीन हुनुमा सबैभन्दा ठूलो लापरवाही 1 नम्बर न्यायाधीश नवराज दाहालको देखिएको छ। उनले आन्तरिक व्यवस्थापन राम्रोसँग नगरेको र मुख्य न्यायाधीशसँग पनि समन्वय नगरेको पाइएको छ। वैकल्पिक व्यवस्थापन नगरी आफू पनि आफ्नो कार्यालय तथा तालुक निकायबाट सम्पर्कविहीन बसेको देखिएको छ। प्रधान न्यायाधीश निकट स्रोतका अनुसार दाहाल निकै अटेर र कसैलाई नमान्ने स्वभावका छन्। उनले दिनुपर्ने जानकारी माथिल्लो तहमा नदिने गरेको पाइएको छ। क्याडर जज हुँ भन्ने कर्मचारी पृष्ठभूमि र विदेश पढेर आएको अहम भएका कारण उनले प्रशासनिक एवं व्यवस्थापकीय विषयमा पनि कसैलाई कुनै जानकारी दिनु आवश्यक ठान्दैनन् भन्ने जानकारी प्राप्त भएको छ। प्रधान न्यायाधीश निकट सर्वोच्च अदालतका एक अधिकारीको भनाइ उद्धृत गर्दै नेपाल खबर.कममा प्रकाशित समाचार अनुसार फेरि मुख्य न्यायाधीश र प्रधान न्यायाधीश कानुन व्यवसायी पृष्ठभूमिका पर्नुभयो। आजसम्म प्राप्त विवरण अनुसार न्यायाधीश कृष्णजङ शाहले घटस्थापनाभन्दा एक हप्ता अघि नै उपचारका लागि भारत जानुपर्ने भनी बिदा स्वीकृत गराएर बिदामा बस्नु भएको थियो। उहाँ शुक्रबार कार्यालय फर्किन सक्नुहुन्छ भन्ने यकिन पनि थिएन। उहाँ अझै बिदा बस्न चाहनु भएको थियो, तर अदालत नै न्यायाधीशविहीन हुने अवस्था आएपछि आफ्नै हिसाबले शुक्रबार जसरी पनि कार्यालय पुग्नुपर्छ भनी आएको देखिएको छ। उहाँले नेपालगञ्जबाट 10:40 को हवाई टिकट काटेको भए पनि 2 बजे मात्र अदालत पुग्नु भएको थियो। शुक्रबार साँझ 4:30 बजीसम्म कार्यालयमा बसी धेरैवटा म्याद थप र पक्राउ अनुमति सम्बन्धी आदेश गरिएको बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गौशाला धर्मशालाबारे छलफल गर्न आइतबार डाकेको पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठक स्थगित गरिएको छ। कोषले गौशाला धर्मशालाको व्यवस्थापन काठमाडौँ महानगरपालिकालाई जिम्मा दिने सम्झौता गरेपछि विवाद उत्पन्न भएको थियो। मन्त्रालयले तत्कालै उक्त निर्णय कार्यान्वयन नगर्न निर्देशन दिँदै थप छलफलका लागि आइतबार बिहान 9 बजे पशुपति विकास कोष सञ्चालक परिषदको बैठक डाकेको थियो। यो बैठक अर्को सूचना नआएसम्म स्थगित गरिएको छ। सप्तरीको कञ्चन रूप नगरपालिका बरमझियामा आइतबार बिहान भएको बस दुर्घटनामा एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। उदयपुरको गाईघाटबाट काकरभिट्टातर्फ गइरहेको प्रदेश 1 01 001 ख 4126 नम्बरको बस बिहान करिब 7 बजे दुर्घटना हुँदा उदयपुरकी 21 वर्षीय मैया राईको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 26 जना घाइते भएका छन्। घाइतेमध्ये 8 जनाको अवस्था गम्भीर छ। उनीहरूलाई उपचारका लागि विराटनगर पठाइएको छ। घाइते अन्य 18 जनाको उपचार स्थानीय धर्मेश्वर अस्पतालमा भइरहेको छ। विपरीत दिशाबाट आएको मोटरसाइकल जोगाउन खोज्दा बस दुर्घटना भएको बताइएको छ। नेकपा एस विभाजनमा सक्रिय भनिनुभएका केन्द्रीय सदस्य तथा 12बाट निर्वाचित प्रतिनिधि सभा सदस्य कृष्णबहादुर अर्थात् किसान श्रेष्ठले तत्काल पार्टी विभाजनको सम्भावना नरहेको बताउनु भएको छ।
शनिबार बाराको गढीमाई मन्दिर परिसरमा आयोजित एक कार्यक्रममा श्रेष्ठले उक्त कुरा बताउनु भएको हो। यसका 12 जिल्ला सचिव विक्रम ठाकुरका अनुसार नेता श्रेष्ठले दल विभाजनमा आफू सक्रिय रहेको भनी आफ्नो बदनाम गरिएको भन्दै अहिले पार्टी फुट्ने सम्भावना नरहेको बताउनुभयो। मङ्सिरदेखि सुरु हुने 5 वर्षीय गढीमाई मेलाको तयारीका निम्ति मन्दिर व्यवस्थापन समितिले शनिबार छलफल कार्यक्रम राखेको थियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 70.60% विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डले गत 25 र 26 गते सञ्चालन गरेको कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षामा 1,22,171 विद्यार्थी सहभागी भएका थिए। परीक्षामा सहभागी परीक्षार्थीमध्ये 83,246 विद्यार्थीले सबै विषयमा ग्रेड प्राप्त गरी उत्तीर्ण भएको बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो। परीक्षामा 2 जनाको नतिजा रद्द गर्नुका साथै 3 जनाको परीक्षा स्थगित गरिएको छ। सार्वजनिक भएको नतिजामा परीक्षार्थीलाई चित्त नबुझेमा पुनर्योग गर्न चाहनेले 15 दिनभित्र आवेदन दिन सक्ने बोर्डले जनाएको छ। सरकारले सवारी चालक अनुमतिको लागि ट्रायल पास गरेपछि लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। यो व्यवस्था आइतबारदेखि नै बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणको रूपमा लागू गरिएको सरकारले जनाएको छ। अबदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल पास गरेपछि चालकले मोबाइलमै लाइसेन्स पाउने जानकारी प्रधानमन्त्रीले शनिबार दिनुभएको थियो। नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमै लाइसेन्स उपलब्ध हुनेछ। सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्न सक्ने व्यवस्था गरिएको छ। यसले सवारी लाइसेन्स छपाई नहुँदा परेको समस्या अन्त्य हुने अपेक्षा गरिएको छ। सवारी नियम उल्लङ्घनमा जरिवाना तिर्दा हुने झन्झट पनि हटेको छ। आइतबारदेखि बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणका रूपमा यो व्यवस्था सुरु गरिएको हो। नागरिक एपमा अरू सेवा पनि थप्ने सरकारको तयारी छ। सोमपाल कामी नायक बनेपछि नेपालले आइतबार बिहान भएको दोस्रो T20 खेलमा अमेरिकालाई सुपर ओभरमा पराजित गरेको छ। डालसमा भएको खेलको अन्तिम ओभर र सुपर ओभरमा तीव्र गतिका बलर सोमपाल कामीले उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई जिताउन महत्त्वपूर्ण भूमिका खेले। सुपर ओभरमा अमेरिकामाथि रोमाञ्चक जितपछि नेपालले 3 खेलको सिरिजमा 2-0 को अग्रतासहित एक खेल अगावै सिरिज आफ्नो पोल्टामा पारेको छ। निर्धारित 20 ओभरमा नेपाल र अमेरिकाले समान रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको अमेरिकाले 2 विकेट गुमाएर जम्मा 2 रन मात्र बनाउन सक्यो। सोमपाल कामीले उत्कृष्ट बलिङ गर्दै सुपर ओभरमा 2 विकेट लिए। त्यसपछि कप्तान रोहित कुमार पौडेल र कुशल भुर्तेलले 3 रन बनाउँदै सुपर ओभरमा नेपाललाई जित दिलाएका थिए। खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेटको क्षतिमा 170 रन बनाएको थियो। 171 रनको लक्ष्य पछ्याएको अमेरिका पनि 20 ओभरमा 8 विकेटको क्षतिमा 170 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। नेपालका लागि कुशल भुर्तेलले अभिजित रहँदै सर्वाधिक 92 रन बनाएका थिए। उनी प्लेयर अफ the match बने। अमेरिकाका लागि आन्ड्रे गौसले 62 रन बनाएका थिए। अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेपछि नेपालमा सुनको मूल्यले लगातार नयाँ रेकर्ड बनाइरहेको छ। आइतबार नेपाली बजारमा सुनको भाव प्रति तोला 1,65,000 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा यो 600 रुपियाँ बढ्यो। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 2721 अमेरिकी डलर छ। अन्तर्राष्ट्रिय बजारमै मूल्य आकाशिएपछि सो अनुसार समायोजन हुँदा नेपालमा बढेको हो। यतिबेला प्रमुख दुई कारणले सुनको भाव बढाएको सञ्चार माध्यम रोइटर्सले उल्लेख गरेको छ। पहिलो, मध्यपूर्वमा युद्ध र दोस्रो, अमेरिकी चुनावको नतिजापछि आउन सक्ने अनिश्चितता। जब जब अन्तर्राष्ट्रिय तनाव र द्वन्द्व बढ्न थाल्छ त्यसले सुनको माग वात्तै बढाउने गरेको छ। यति बेला मध्यपूर्वमा युद्धको तनाव छ। अर्कोतिर अमेरिकी राष्ट्रपतिको चुनावपछि बढ्न सक्ने अनिश्चितताले लगानी सुनतिर मोडिएको छ। यस्तै अमेरिकामा बढ्दो ब्याजदरले पनि सुनको मूल्य बढाउन सहयोग गरिरहेको टिप्पणी गरिएको छ। अमेरिकी केन्द्रीय ब्याङ्कले अब ब्याजदर घटाउँदै लैजाने रणनीति लिएको छ। यसले गर्दा सुनको माग बढेको छ। रुस युक्रेन युद्ध र त्यसले निम्ताएको सङ्कट, विश्वका केन्द्रीय ब्याङ्कको उच्च भण्डारण, अमेरिकामा घट्न थालेको ब्याजदर र पछिल्लो समय इरान इजरायल युद्धले सुनको मूल्य बढाउँदै लगेको छ। अब कहिलेसम्म भाव बढ्ला त? अन्तर्राष्ट्रिय कमोडिटी बजारमा हुने माग र आपूर्तिले मूल्य तय हुने भएकाले विश्वका ठूला लगानीकर्ताको मनोभावनासँग यो जोडिएको विषय हो। अन्तर्राष्ट्रिय स्तरका विभिन्न अध्ययनले पनि सुनको भाव बढ्ने प्रक्षेपण गरिरहेका छन्। लन्डन बुलियन मार्केट एसोसिएसनले सुनको मूल्य आगामी 12 महिनाभित्र प्रति औंस 2941 डलरसम्म पुग्ने अनुमान गरेको छ। एक औंस बराबर 2.43 तोला हुन्छ। लन्डन बुलियन मार्केट एसोसिएसनको अनुमान मान्ने हो भने नेपाली बजारमा तोलाको 1,78,000 रुपियाँ एक वर्षभित्र पुग्नेछ। प्रक्षेपणको आधार भने खुलस्त पाइँदैन। यो प्रक्षेपण मात्रै भएकाले वास्तविक परिवेशमा नमिल्न सक्ने भएकाले विश्वास गरेर कारोबार नगर्न पनि एसोसिएसनले आग्रह गरेको छ। ओमानका कप्तान अकिब इलियासले नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्सबाट खेल्ने भएका छन्। विराटनगर किङ्सले आइतबार सामाजिक सञ्जाल मार्फत ओमानका अलराउन्डर अकिबलाई अनुबन्ध गरेको जनाएको छ।
32 वर्षीय अकिब विराटनगरको पहिलो विदेशी खेलाडीका रूपमा अनुबन्ध भएका छन्। एनपिएलमा विराटनगर किङ्सको हिस्सा बन्न पाउँदा आफू एकदमै खुसी रहेको अकिबले बताएका छन्। उनले लिगमा आफ्नो टिम विराटनगरलाई समर्थन गर्न आग्रह समेत गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने विराटनगरको मार्की प्लेयरमा छन्। मनाङको डिस्याङ गाउँपालिकामा लेक लागेर एकजना पर्यटकको मृत्यु भएको छ। डिस्याङ 3 याक खर्कमा टेन्टमा बसिरहेका स्विजरल्यान्डका नागरिकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चुलो फरेस्ट जाने क्रममा टेन्टमा बसेका स्विजरल्यान्डका नागरिक राजधानी नम्बर 0885187 भएका करिब 63 वर्षीय मार्कुस सेसलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजेन्द्र बहादुर केसीले जानकारी दिनुभयो। राति सकुशल सुतेका उनी बिहान नउठेपछि लेक लागेर मृत्यु भएको अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय प्रसङ्गभन्दा अगाडि एउटा रङ्ग खबर। छक्का पञ्जा 5ले घरेलु बक्स अफिसमा उचाल कमाई गरिरहेको छ। दसैँको फुलपातीमा रिलिज भएको यो फिल्मले प्रदर्शनको 10 दिनसम्म देशव्यापी 15 करोड 40 लाख ग्रस कलेक्सन गरेको छ। वितरण कम्पनी ब्ल्याकटिस इन्टरटेनमेन्टले शनिबार बेलुकी सार्वजनिक गरेको बक्स अफिस कलेक्सनमा उक्त हिसाब उल्लेख छ। कम्पनीका अनुसार फिल्मले पहिलो साता 11 करोड 50 लाख ग्रस कमाएको छ। दोस्रो बिहिबार 1 करोड 20 लाख, दोस्रो शुक्रबार पनि 1 करोड 20 लाख र दोस्रो शनिबार 1 करोड 50 लाख ग्रस कलेक्सन गरेको उल्लेख गरिएको छ। लेबनानको भूमिबाट इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको निजी निवासतर्फ ड्रोन हमला भएको छ। इजरायलका प्रधानमन्त्री नेतन्याहुले आफ्नो हत्या गर्ने कोसिसमा हिजबुल्लाले ड्रोन प्रहार गरेको भन्दै यसको महँगो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। बीबीसीका अनुसार नेतन्याहुको एउटा घर समुद्र किनारमा रहेको सिजेरिया सहरमा छ, अर्को घर राजधानी जेरुसेलममा छ। जेरुसेलमकै बेत अदियोन भन्ने स्थानमा प्रधानमन्त्रीको सरकारी निवास छ। हाल यसको प्रबलीकरणको काम भइरहेको छ। लेबनानको तर्फबाट शनिबार भएको ड्रोन प्रहार नेतन्याहुको घर भएको सेजेरिया सहरमा हो। इजरायली सेनाका अनुसार लेबनानको तर्फबाट 55वटा ड्रोन प्रहार भएका थिए। तीमध्ये 3वटा मानव रहित ड्रोन इजरायली भूमिमा प्रवेश गरेका थिए। ती तीनमध्ये एउटा ड्रोन सिजेरिया सहरको एक भवनमा ठोकिएको थियो। यो समयमा नेतन्याहु सिजेरियाको घरमा थिएनन्। प्रधानमन्त्री कार्यालयले विज्ञप्ति जारी गर्दै भनेको छ, आक्रमणको बेला प्रधानमन्त्री र उहाँकी पत्नी त्यहाँ थिएनन् र यस आक्रमणबाट कोही घाइते पनि भएका छैनन्। 3 खेलको टेस्ट श्रृङ्खलाका निम्ति भारत भ्रमणमा रहेको न्युजिल्यान्डले पहिलो खेलमा घरेलु टिम विरुद्ध 8 विकेटको जित निकालेको छ। भारतको बेङ्गलुरु स्थित एस चिन्नास्वामी रङ्गशालामा न्युजिल्यान्डले जितका लागि 107 रनको सामान्य लक्ष्य पाएको थियो, जसलाई पाउन टिमले पाँचौं दिनको लन्च अघि नै 2 विकेट गुमाएर पुरा गर्यो। भारतीय भूमिमा न्युजिल्यान्डले 36 वर्षपछि टेस्ट क्रिकेटमा जित निकालेको हो। यसअघि पहिलोपटक न्युजिल्यान्डले सन् 1988मा भारतमा घरेलु टिमलाई पराजित गरेको थियो। जितसँगै न्युजिल्यान्डले श्रृङ्खलामा 1-0को अग्रता बनाएको थियो। खेलको पहिलो इनिङमा भारत 46 रनमै समेटिएको थियो। पहिलो इनिङमा न्युजिल्यान्डले 402 रन बनाउँदै 356 रनको अग्रता बनाएको थियो। दोस्रो इनिङमा भारतले 462 रन बनाएपछि न्युजिल्यान्डले जितका लागि 107 रनको लक्ष्य पाएको थियो, जसलाई पाउन टिमले पाँचौं दिन 2 विकेट गुमाएर पुरा गर्यो। यी दुई टिम बीचको दोस्रो टेस्ट पुणेमा अक्टोबर 24 देखि सुरु हुनेछ। भारतको उत्तर पश्चिम क्षेत्रमा कठोर भूगोलमा बौद्ध परम्परा खुलेको देख्न सकिन्छ। लद्दाखका पहाडहरू, खुल्ला आकाशहरू, घुमाउरो नदीहरू र रमणीय उपत्यकाको आश्चर्यजनक परिदृश्यहरू स्पर्श गर्न सकिन्छ, जसले आन्तरिक र बाह्य पर्यटकलाई लोभ्याएको छ। समृद्ध बौद्ध सांस्कृतिक परम्परा र मूल्य मान्यताले प्राकृतिक सौन्दर्यलाई बढाएको देख्न सकिन्छ। लगभग 11,000 फिटको उचाइमा रहेको लेह संस्कृतिको जीवन्त मिश्रण हो, जहाँ धार्मिक सद्भाव फस्टाएको देख्न सकिन्छ। विविधता भए पनि यो बौद्ध धर्मका महायान र वज्रयान परम्पराहरू र चार सम्प्रदायहरू निङ्मा, काग्यु, साक्य र गेलुगलाई स्पष्ट देख्न सकिन्छ। बौद्ध धर्म पहिलोपटक लद्दाखमा सम्राट अशोकको शासनकालमा आइपुगेको बताइन्छ। स्थानीय मुरुपले तिरी र जस्करमा स्तूपहरू सम्राट अशोकको शासनकालमा निर्माण भएको बताएका छन्। दशकौंदेखिको विदेशी आक्रमण, आन्तरिक द्वन्द्व र गृह युद्धले अफगानिस्तानलाई विनाश, विस्थापन र चरम गरिबीको अवस्थामा पुर्याएको छ। युद्धपछि अफगानिस्तानका स्थानीय जनता अझै पनि गरिबीले त्रसित छन्। आफ्नो जन्मभूमि कुन्द्रुज प्रान्तको द्वन्द्वबाट भएका जाहिर अहिले काबुलको एउटा बस्तीमा बस्छन्। उनले आफ्नो जस्तै परिवारका लागि भयानक वास्तविकता वर्णन गरेका छन्। खाना निरन्तर चिन्ताको विषय बनेको उनले बताएका छन्। हेलमान्ड प्रान्तका गुल 18 वर्षदेखि काबुलमा बस्दै आएका थिए। उनले युद्धले आफूसँग भएको सबै थोक भस्म पारेको बताएका छन्। अगस्तमा मानवीय मामिला समन्वयन कार्यालयको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनले देशको आधाभन्दा बढी जनसङ्ख्या अर्थात् 23.7 मिलियन अफगानीलाई मानवीय सहायताको आवश्यकता रहेको बताएको थियो। 48% गरिबीको रेखामुनि बस्ने गरेको खुलासा गरेको छ।
अफगानिस्तानको कार्यवाहक प्रशासनले रोजगारी सिर्जना गर्न र गरिबी घटाउन नहर, खानी र सडक लगायत विकास आयोजनाहरू सुरु गरेको छ, तर स्थानीयवासीले चुनौती पार गर्न वर्षौं लाग्ने विश्वास गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।